मौसम पूर्वानुमान महाशाखाले भारी वर्षाको अनुमान गरेसँगै उच्च सतर्कता अपनाउँदा अपनाउँदै पनि इलाममा ठुलो घटना भएको छ। त्यहाँ ठुलो जनधनको क्षति भएको खबरले अहिले इलामसँगै सिङ्गो देश नै शोकमा डुबेको छ। निरन्तरको झरीसँगै गएको पहिरोले पुरिँदा एकै परिवारका 6 जना सहित 8 जनाले ज्यान गुमाएको बताइएको छ। इलामकै विभिन्न स्थानमा 12 जना भन्दा धेरै अझै बेपत्ता भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। इलाम नगरपालिका 6 घोसमा डम्बर बहादुर पार्खिनको घर पुरिँदा 6 जनाको ज्यान गएको छ भने 2 जना बेपत्ता भएको छिमेकी रेबज तामाङले जानकारी दिनुभयो। त्यसैगरी सन्दकपुर गाउँपालिका 1 छागेमा 1 जनाको मृत्यु हुनुका साथै 1 जनाको अवस्था गम्भीर रहेको छ। माई गाउँपालिका 6 प्याङमा एकै घरका 5 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यस्तै सन्दकपुर गाउँपालिका 3 सुलुबुङमा 1 जना, माङसेबुङ गाउँपालिका 1मा एक गर्भवती महिला र एक पुरुष गरी 2 जना गम्भीर घाइते भएका छन्। उता इलामकै फाकफोक थुम 3 आमचोक रातामाटेमा पहिरोले घर पुर्दा 1 जनाको मृत्यु भएको छ। इलामको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालका अनुसार जिल्लाको माङसेबुङ, मोनभन्ज्याङ, देउमाई सहित इलाम नगरपालिकाका विभिन्न स्थानमा पहिरोले पुरिँदा केही नागरिक बेपत्ता भएका छन्। बेपत्ताको सङ्ख्या यकिन नभएको उहाँले बताउनुभयो। यद्यपि स्थानीयले भने ती स्थानमा 15 जना बेपत्ता भएको बताएका छन्। पहिरोले दर्जनौं घरमा क्षति पुर्याएको जनाइएको छ।
दिगो हेल्थ केयर प्रालीको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण सेवाग्राही, कर्मचारी, स्वास्थ्यकर्मी लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हाम्रा सेवाहरू:
प्रत्येक दिन MBBS डाक्टरद्वारा बिरामी जाँच,
फार्मेसी सेवा, प्रत्येक शनिबार विशेषज्ञ सेवा,
अक्सिजन सेवा, आधुनिक प्रयोगशाला सेवा,
माइनर सर्जरी।
इमर्जेन्सी सेवा, एक्सरे सेवा लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध रहेका छन्। दिगो हेल्थ केयर प्राली, बाणगङ्गा 8, बोडगाउँ, कपिलवस्तु। Proprietor Beduram Pokharel, mobile 9843883240।